नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मीन राशिका साथीका लागि यो 2082 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने हरेक कुराहरू शास्त्र प्रमाण रहन्छन्, यो कुरा तपाईलाई थाहा छ। हामीसँग दशैं भित्रिसकेको छ र तिहार बिस्तारै अगाडि आउँदैछ र यो बडा दशैं अनि हर्षोल्लासका साथमा मनाइने विविध संस्कृति, विविध परम्परा, विविध ढङ्गमा मनाइने तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी कुरालाई अगाडि बढाउँछौँ। यो कार्तिक महिनालाई हामी 7 महिना भन्छौँ। 1 महिना वैशाख, 2 महिना जेठ, 3 महिना असार, यसरी हामी कुराकानीलाई अगाडि बढाउँछौँ। कुरा के रहन्छ भने 7 को अङ्कमा कार्तिक महिनाभरि सूर्य ग्रह रहने भएका कारणले गर्दा यो महिनालाई 7 महिना भनिएको हो। सँगसँगै हामी यो मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र यी चारवटा ग्रहका बारेमा कुराकानीमा जोडिने गरेका छौँ। किनभने यी चारवटा ग्रह चाहिँ हरेक महिना महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा र अन्य ग्रहहरू हामीले बृहस्पति, शनि, राहु, केतु यी ग्रह चाहिँ वार्षिक राशिफलमा राख्छौँ। किनभने यी ग्रहहरू चाहिँ वर्ष दिनभन्दा अधिक समय एउटा राशिमा रहने भएका कारणले गर्दा। सँगसँगै हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई हामीले दैनिक राशिफलमा अध्ययन अनुसन्धान गरेर हामीले राख्ने गरेका छौँ। पोस्टमा, यही युट्युब च्यानल तुलसी गुरुको पोस्टमा गएर हेर्नुभयो भने त्यहाँ लेखेर राखेको हुन्छ, भोलिको राशिफल आज नै दिउँसो 1 बजे राख्ने गरेका छौँ। र तपाईँले भोलि के खाएर यात्रामा जाने, कुन दिशाबाट यात्रामा जाने, के काम गर्दा राम्रो हुन्छ अनि सँगसँगै कुन कुन विशेष विशेष समय रहेका छन्, यो सबै कुरा राशिफल सहित रहन्छन्। र सँगसँगै वार्षिक राशिफल हामीले अस्ति नै 82 सालको वार्षिक राशिफल राखिसकेका छौँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी कुराकानी जोड्छौँ। यो कार्तिक महिनामा तपाईँ मीन राशिका साथीका लागि सूर्य ग्रह 7 को अङ्कमा रहँदाखेरि तपाईँका लागि सूर्य ग्रहले दिने रोगार्ति भयम, रोग दिन्छ अरे, भय दिन्छ अरे, सूर्य ग्रहको फल यस्तो रहन्छ। सूर्य ग्रहले दिने रोग अन्तर्गतमा हेर्ने हो भने विशेष गरेर मूलतः यो आभा शक्ति औरा शक्तिसँग जोडिएर ज्वरो, अनावश्यक ज्वरो आउने कुरासँग जोडेर रहन्छ भने सँगसँगै सूर्य ग्रह नकारात्मक भएपछि जागिर, सरकारी होस् प्राइभेट होस्, देशमा होस् विदेशमा होस्, केही न केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। सँगसँगै बुवासँगको सम्बन्धमा केही नकारात्मक अवस्था आउँछ कि भन्ने सङ्केत गर्दछ। यसो भएपछि सूर्य ग्रहबाट यी सबै कुराबाट जोगिनका लागि भगवानलाई सम्झिने, हे भगवान राम्रो होस् भन्ने, सूर्य ग्रहको मन्त्र पढ्ने, ओम गृणे सूर्याय नमः, ओम गृणे सूर्याय नमः यो मन्त्र पढ्ने, बुवासँग आशीर्वाद भरपूर लिने, अन्य कुराहरू जस्तो परामर्श, रुपियाँ पैसा लगानी लिने कुरामा पर्खने, यो महिनामा पर्खदा राम्रो हुन्छ तपाईँका लागि। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सूर्य ग्रह आफैमा आगो हो। आगो बालेर गरिने उपचार पद्धतिहरू जुन रहन्छन् नि, हामी कहाँ अगरबत्ती बाल्ने कुरा रहन्छ, हवन गर्ने कुरा रहन्छ, दियो बाल्ने कुरा रहन्छ, हैन? यस्ता धुपहरू बाल्ने ओर्ने यस्तो गर्नुभयो भने बढी मात्रामा सूर्य भगवान सम्झिनुभयो, नराम्रो नहोस् भन्नुभयो भने राम्रो हुन्छ, नराम्रो हुनबाट जोगिनुहुन्छ। यो रह्यो सूर्य ग्रहको कुरा। अब हामी जोडिन्छौँ मङ्गल ग्रहका बारेमा। मङ्गल ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन गर्छन्। 10 गतेसम्म यिनै मङ्गल ग्रह यही अष्टम स्थानमा बसेर मङ्गल ग्रहले भय पाप वृद्धि भन्दैछन्। भय हुन्छ अरे, डर हुन्छ अरे, अनि पाप वृद्धि पनि हुन्छ अरे। पाप कर्म मनो इच्छा, पाप कर्म गर्न मन लाग्छ अथवा अवैधानिक काम गर्न मन लाग्न सक्छ। यसका लागि तपाईँले आफैले व्यवस्थापन गर्नुपर्छ। डर हुन्छ अरे, ला के पो हुन्छ होला नि त भनेर डराउन, डर देखाउँछ अरे। अनि सँगसँगै फेरि यही मङ्गल ग्रहले चाहिँ 11 गतेदेखि रोग भयम सुखम, रोगको डर हुन्छ तर सुख चाहिँ हुन्छ भनेपछि अलिअलिको कुरा मात्रै राम्रो गरो, खासै धेरै राम्रो गरेन मङ्गल ग्रहले। यसो हुँदा मङ्गल ग्रहसँग जोडिनका लागि मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, रातो चिज हुर्काउने, बढाउने, खाने, लाउने, दान गर्ने, सेवा गर्ने, रक्तदान गर्ने, यस्ता चिजहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। चुकन्दरहरू, अनारहरू, रगतमा उपचार गर्ने सामग्रीहरू, यस्ता चिजहरू हुर्काउने, बढाउने वा दान गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने मङ्गल ग्रहसँग जोडिएको व्यापार व्यवसाय जागिर भन्नाले तपाईँले जस्तो आर्मी प्रहरीमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, सँगसँगै यतापट्टि चिकित्सा क्षेत्रमा हुनुहुन्छ, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा उत्पादन वा बिक्री वितरण वा केही छ भने त्यस किसिमका काममा बडो सावधानीपूर्वक काम गर्नुहोला, उचालिएर काम नगर्नुहोला। कसैलाई विश्वास गरेर रुपियाँ पैसा दिनुभयो, रुपियाँ पैसा बोकेर हिँड्दाखेरि एकदम सावधानी अपनाउनुहोला। सबैका लागि यस किसिमको कुराकानी रह्यो भने मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला नै कुनै पनि जीव जन्तु पशु पक्षी किरा फट्याङ्ग्रालाई खानेकुरा खान दिएर मात्रै तपाईँले अरू आफ्नो लागि खानुभयो भने यो मङ्गल ग्रहको दोषबाट बच्न सक्नुहुन्छ। यो अर्को किसिमको कुराकानी रह्यो। र मङ्गल ग्रहले सुखम पनि भनेका छन् 11 गतेभन्दा पछाडि। त्यसो भएका कारणले गर्दा तपाईँले 11 गतेभन्दा पछाडि चाहिँ दाजुभाइ दिदीबहिनीसँग सल्लाह लिएर, दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह सँगसँगै रुपियाँ पैसा लिएर अनि जग्गा जमिन ढुङ्गा माटो गिटीमा लगानी गर्दा भयो वा चिकित्सा क्षेत्रमा लगानी गर्दा भयो वा आर्मीमा प्रहरीमा प्रवेश गर्दा वा त्यहाँ केही काम कारवाही गर्दा वा भनसुन गर्दा केही राम्रो हुने भयो 11 गतेभन्दा पछाडिको समयमा। र सँगसँगै यो कोठा भाग्य भन्ने कोठा आफैमा मङ्गल ग्रहको घर हो। मङ्गल ग्रहको घर भएका कारणले गर्दा तपाईँ मीन राशिका साथीका लागि यो महिनामा 11 गतेभन्दा पछाडिका दिनहरूमा चाहिँ तपाईँ आदर्श पुरुष हुनुहुन्छ, आदर्श महिला हुनुहुन्छ भनेर यसरी आफन्त इष्टमित्रले भन्छन्, तपाईँलाई मान्छन्। यो राम्रो किसिमको कुराकानी हो। 11 गतेभन्दा पछाडि कुटुम्बेरी साइनो हुन्छ नि, विवाहभन्दा पछाडि जोडिएका साइनोहरू, सालो साली, जेठान, नन्द, आमाजु, देवर देउरानी, यस्ता चिजहरू हुन्छन् नि, यस्ता शब्दहरू हुन्छन् नि, ससुराली पक्षसँग जोडेर वा विवाहभन्दा पछाडि जोडिएका सम्बन्धहरूले तपाईँलाई राम्रो गर्छन्। सल्लाह लिँदा हुन्छ, रुपियाँ पैसा लिँदा हुन्छ, आशीर्वाद लिँदा हुन्छ, उहाँबाट आएको काम यो आशीर्वाद वा लगानीले तपाईँलाई राम्रो गर्छ। 11 गतेभन्दा पछाडि यो बिर्सिनु हुँदैन। र सँगसँगै कुनै पनि अभियानहरू सञ्चालन गर्नुभएको छ, अभियानमा सफलता प्राप्त होस्, राम्रो होस् भन्नका लागि तपाईँले 11 गतेभन्दा पछाडि सम्झेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भने तीर्थयात्रा, कुनै लामो यात्रा छ, छोटो यात्रा छ, तीर्थयात्रा गर्नुपर्नेछ वा यात्रा गर्नुपर्नेछ भने 11 गतेभन्दा पछाडि हो भने तपाईँ एक्लैका लागि राम्रो, तर एक्लो यात्रा नभएर अरूहरूसँग जानु पर्यो भने हे भगवान् राम्रो होस् भन्ने, भगवान् सम्झिने, पूजापाठ गर्ने अथवा हामीलाई के गर्नुपर्छ, यस्तो यस्तो छ मेरो, जानै पर्नेछ, गर्नै पर्नेछ भन्ने भयो भने हामी तपाईँका लागि केही न केही उपाय बताउनेछौँ वा तपाईँलाई हामी केही सिकाउनेछौँ। हामीलाई वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन्। नाति नातिनाले उपहारहरू दिने, भेट्न आउने वा घरमै भएकाले पनि राम्रो गर्ने, ज्योतिष सिक्न सक्नुहुन्छ, तपाईँले सिकाउन सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि केही न केही उपचारहरू गर्न सक्नुहुन्छ जस तपाईँलाई लेख्दैछ। र सँगसँगै भाग्य चम्कन सक्छ, फ्याट्ट केही राम्रो हुन सक्छ, वर्षौँदेखि नभएको अथवा नसोचेको भाग्य पनि फ्याट्ट चम्कन सक्छ। यस किसिमको कुराकानी रहेको छ भने कृपा दृष्टि प्राप्त हुन्छ। ल तिमी त्यहाँको प्रमुख, त्यहाँको अध्यक्ष, त्यहाँको सभापति, त्यहाँको केही भनेर कृपा प्राप्त हुन सक्छ। यस्ताका लागि चाहिँ बेला बेलामा धर्म कर्म पनि गर्नुपर्ने हुन्छ। अनाथ आश्रम, वृद्धाश्रम अथवा गुरुकुलहरूमा केही न केही खाने, लाउने, बस्ने, केही न केही सेवा गर्नुभयो भने त्यो कृपा प्रेम प्राप्त हुन्छ एउटा। अर्को भगवानको कृपा, पितृको कृपा, तिनको आशीर्वादले गर्दा तपाईँलाई ठुलो दुर्घटनामा पर्नुभयो, कुनै कुनै घाउ चोटपटक लाग्यो भने ठुलो हुन दिँदैन, कसो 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 भगवान्ले जोगाउनुहुन्छ है। यस किसिमको कुराकानी रहेको छ। धर्म कर्ममा पनि, त्यस किसिमका धर्म कर्ममा पनि तपाईँले ध्यान दिनुभयो भने राम्रो रहन्छ। यो मङ्गल ग्रहको कुराकानी हामी जोड्दैछौँ। मङ्गल ग्रह चाहिँ स्वामित्व ग्रहण रहेका कारणले गर्दा र मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा विशेष गरेर 11 गतेभन्दा पछाडि तपाईँका लागि विदेश यात्राका लागि केही रुपियाँ पैसा खर्च गर्नुपर्छ भने 11 गतेभन्दा पछाडि पारेर लगानी गर्नुभयो भने राम्रो हुन्छ। सावधानीपूर्वक लगानी गर्नुभयो भने राम्रो हुन्छ। रसिद माग्ने अथवा रेकर्ड राख्ने हैन, त्यो भयो भने तपाईँलाई पछिसम्मलाई राम्रो रहन्छ भने यात्राका लागि, विदेश यात्राका लागि, यात्रा गर्नका लागि पनि राम्रो रहन्छ भने प्रयास गर्नका लागि पनि राम्रो रहन्छ। अनि सँगसँगै खर्च व्यवस्थापनमा तपाईँले यो महिनामा खुब विचार गर्न सक्नुहुन्छ। खर्च कहाँनिर हुँदैछ, घरमा खर्च कहाँ हुँदैछ, कार्यालयमा खर्च कहाँ हुँदैछ, आफ्नो उद्योगमा कहाँ खर्च हुँदैछ, त्यसको व्यवस्थापन कसरी गर्ने, किन चुहाट भइरहेछ, कसरी चोरी भइरहेछ, यो कुराहरू हेर्न सक्नुहुन्छ भने दण्ड जरिमानाबाट जोगिन सक्नुहुन्छ, तपाईँ बच्न सक्नुहुन्छ।
बुद्धि लगाउन सक्नुहुन्छ। गोप्य कुराहरू खुल्दैनन्, खासै खुल्दैनन्, त्यसो डराउनु पर्दैन, अपमानहरू सहनु पर्दैन के भन्ने सङ्केत गर्दछ। र सँगसँगै पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँलाई यो महिनामा राम्रो हुन सक्ने सम्भावना रहन्छ भने क्रय, घर किन्नु छ, जग्गा किन्नु छ, गाडी किन्नु छ भने पनि यो महिनामा राम्रो योग आइरहेको छ। र जाया रोग भन्छ, श्रीमान श्रीमतीको प्रेमी प्रेमिकाको रोगमा केही उपचार गर्नुपर्ने छ भने यो महिनामा तपाईँले उपचारका लागि केही लगानी गर्नुभयो, सरसल्लाह गर्नुभयो, बुझ्नुभयो, जान्नुभयो, औषधिहरू सेवन गर्न थाल्नुभयो भने राम्रो हुन्छ, त्यो चाहिँ विषयक भएर जान्छ भनेर बताउँछ भने अनैतिक कर्म हुनबाट कसो कसो जोगाउँछ मङ्गल ग्रहले 11 गतेभन्दा पछाडि। कलह हुनबाट कसो कसो जोगाउँछ मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा झगडा हुनबाट जोगाउँछ, भय डर हुनबाट कसो कसो जोगाउँछ मङ्गल ग्रहले। सँगसँगै मङ्गल ग्रहको स्वामित्व अनि बुध ग्रहको दृष्टि परेका कारणले गर्दा, बुध ग्रहको दृष्टिका कारणले गर्दा 6 गतेसम्म विशेष राम्रो छ, 11 गतेभन्दा पछाडि फेरि ठिक ठिकै राम्रो छ। यस किसिमको कुराकानी रहेको छ। यो चाहिँ तपाईँको दलाली कर्म गर्नुहुन्छ, कुनै घर जग्गा जमिन बिक्री वितरण गराउनुपर्छ, तपाईँ दलाली कर्म गर्नुहुन्छ भने चाहिँ 6 गतेसम्म विशेष राम्रो, 11 गतेभन्दा पछाडि सामान्य राम्रो। यस किसिमको कुराकानी बिचमा नराम्रो परेको छ केही दिनसम्मका लागि यो कुरा विचार गर्नुहोला। स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्नेछ है, भेटेर केही काम बनाउनु पर्नेछ भने तपाईँले 6 गतेसम्म विशेष राम्रो, 11 गतेभन्दा पछाडि मध्यम राम्रो, यो कुरा बुझ्नुहोला। र सँगसँगै वाणी जस्तो बोलेर, वकालत गरेर, कसैलाई केही भनेर, मुखले प्रस्ताव राखेर ल यसो गरौँ उसो गरौँ भन्नुपर्ने छ भने 6 गतेसम्म विशेष राम्रो, 11 गतेभन्दा पछाडि सामान्य राम्रो, बिचमा नराम्रो। अनि अचल सम्पत्ति, धन, घर जग्गा किन्ने बेच्ने कुरामा पनि कुरा त्यही नै हो। अनि सँगसँगै धन सङ्ग्रह, कुनै चिज सङ्ग्रह गर्नुहुन्छ, पुराना चिजहरू किन्नुहुन्छ, ल्याउनुहुन्छ, रुद्राक्ष, जिमाला हुन्छ नि, हनुमाने पैसा, यस्ता दर्शन ढुङ्गा, यस्ता चिजहरू सङ्ग्रह गर्नुहुन्छ भने 6 गतेसम्म विशेष राम्रो, 11 गतेभन्दा पछाडि सामान्य राम्रो, बिचमा नराम्रो। आँखामा दाँतमा केही उपचार गर्नुपर्छ भने पनि विशेष राम्रो महिना रहेको छ भने आहारमा स्वभावमा तपाईँको परिवर्तन हुनसक्छ। यो महिनामा राम्रो अवस्था रहेको छ। जस्तो आहारमा जे पाए त्यही खानुहुन्छ हैन, अथवा घरको परिवारको मान्छेलाई खुब तनाव भइरहेको छ तपाईँको खाना पानाले, जाँड रक्सीदेखि लिएर अरू अरू त्योभन्दा धेरै धेरै ठुल्ठुला कुराहरू, बिग्रिने कुराहरू, अवैधानिक कुराहरू तपाईँ सेवन गर्नुहुन्छ भने त्यसले नराम्रो गर्छ, यो कुरा विचार गर्नुहोला। पशु व्यापार गर्नका लागि पनि राम्रो छ तपाईँका लागि, मन्त्र सिद्धि गर्नका लागि पनि यो महिना राम्रो छ। अनुमानहरू पर्न सक्छन्, बाजी पर्न सक्छ, जुवा पर्न सक्छ, अनि सँगसँगै चिट्ठा पर्न सक्छ। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख पनि तपाईँलाई यो महिनामा हुँदैछ। यस किसिमको अवस्था रहेको छ। 6 गतेसम्म विशेष राम्रो, 11 गतेभन्दा पछाडि ठिकै राम्रो रहेको छ। अनि सँगसँगै 11 गतेभन्दा पछाडि चाहिँ मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँको पराक्रम बढेर जान्छ, रुचि जागेर जान्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने जाग्छ। अनि सँगसँगै अठोट आउँछ, अब 5 वर्ष पछाडि यति कमाइन्छ, 10 वर्ष पछाडि यसो गर्छु, 15 वर्ष पछाडि यसो गर्छु, गाडी किन्छु, घर किन्छु, वा बसाइँ सर्छु वा केही गर्छु, एउटा अठोट आउँछ। यो राम्रो किसिमको कुरा हो। यो बेलामा आएको त्यस किसिमको अठोट तपाईँलाई जीवनमा खुब धेरै काम दिने हुन्छ। बुवाको रोग विषय गर्नका लागि पनि तपाईँले यो महिनामा केही न केही अध्ययन गर्नुभयो, प्रयोग गर्नुभयो, घरेलु उपचार पद्धति प्रयोग गर्नुभयो, प्राकृतिक चिकित्सा प्रयोग गर्नुभयो अथवा आयुर्वेदिक उपचार पद्धति प्रयोग गर्नुभयो भने त्यसले केही न केही विशेष राम्रो गर्छ, उद्योगमा राम्रो गर्छ। औषधिको प्रयोग, ज्ञान प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने हामीले बरोबर भन्छौँ। हामीले पूजा सामग्रीमा प्रयोग गर्ने सामग्रीहरू जुन जुन छन् नि, तिल, तुलसी, कुश, दुबो, बेलपत्र, यी अत्यन्त अत्यन्त महत्त्वपूर्ण औषधीय गुण भएका, भरपूर औषधीय गुण भएका सामग्रीहरू हुन् र मान्छेले चिन्दैन कि क्या हो भनेर भगवान्लाई मनपर्छ भनेर रोप्न लगाए, हुर्काउन लगाए, बढाउन लगाए, राख्न लगाए, चिन्न लगाए, यसरी गराएको हो। यो कुरा बुझ्नुपर्छ। र सँगसँगै कामदारहरूसँगको प्रयोग राम्रो हुन्छ भने कामदारहरू राख्न सक्नुहुन्छ, कामदार बढाउन सक्नुहुन्छ, ब्रान्च खोल्न सक्नुहुन्छ, उद्योग धन्दा खोल्न सक्नुहुन्छ, बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, हुन्छ, बन्छ, बिस्तारै बन्छ, आत्तिनु पर्दैन भन्ने किसिमको दिमाग बनाउँछ भने प्राथमिक शिक्षामा तपाईँले फड्को मार्न सक्नुहुन्छ। सुरुवातीको शिक्षा प्लम्बिङ सिक्नु छ, वायरिङ सिक्नु छ, ज्योतिष सिक्नु छ, वास्तु सिक्नु छ भने तपाईँ अत्यन्त सुरुवातीको शिक्षा सिक्न राम्रो हुन्छ भने पराक्रम बढेर जान्छ। सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट राम्रो हुन्छ 11 गतेभन्दा पछाडि। यो कुरा दोहोऱ्याइरहेको छौँ हामीले, यो कुरा विचार गर्नुपर्छ। प्रवृत्तिगत हिसाबमा तपाईँ अलिकति फटाफटा मान्छे हो भनेर पहिला पहिला भन्थे मान्छेले भने अहिले त्यसो भन्न छोड्छन्। अब सप्रेको छ नि, सुध्रेको छ नि, राम्रो भइसकेको छ, कहाँ पहिलाको हो र अहिले भनेर भन्न थाल्छन्। यो पनि राम्रो किसिमको कुराकानी हो भने सँगसँगै फेरि बुध ग्रहको स्वामित्व, मङ्गल ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा यो चतुर्थ स्थानमा यसरी परेका कारणले गर्दा जस्तो 6 गतेसम्म विशेष राम्रो हुन्छ, 11 गतेभन्दा पछाडि फेरि सामान्य राम्रो हुन्छ, बिचका समयमा त्यति राम्रो मान्दैन। यो कुरा विचार गर्नुहोला। र सँगसँगै यसमा चाहिँ ससुरा बुवासँग केही काम गर्नुपर्छ, सवारी साधन किन्नुपर्छ, माध्यमिक शिक्षा लिनुपर्छ भने 6 गतेभन्दा अगाडि कि 11 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने आमासँग प्रस्ताव राखेर ल आमा यसो यसो गरौँ, लगानी गरौँ, परामर्श दिनुहोला, आशीर्वाद दिनुहोला भन्नुपर्छ भने पनि तपाईँले आमासँग मिलेर गर्ने काम पनि 6 गतेभन्दा अगाडि विशेष राम्रो, 11 गतेभन्दा पछाडि सामान्य राम्रो। कृषि कर्म पनि राम्रो हुन्छ, मातृभूमिको यात्रा पनि राम्रो हुन्छ, पशुपालन पनि राम्रो हुन्छ, घर बनाउनका लागि लगानी गर्नका लागि पनि यो महिनामा 6 गतेभन्दा अगाडि विशेष राम्रो, 11 गतेभन्दा पछाडि मध्यम राम्रो। र सँगसँगै छल कपट कसैले गर्दैछ भने पनि डराउनु पर्दैन। मात्रै 6 गतेदेखि 10 गतेसम्म भनौँ, 7 गतेदेखि 10 गतेसम्म चाहिँ अलिकति डराउनुपर्छ, यहाँनिर नराम्रो हुनसक्छ। बगैँचाको सेवा गर्नुभयो भने राम्रो हुन्छ भने मितले पनि तपाईँलाई खुब धेरै साथ सहयोग समर्थन गर्नेछन् यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै बुध ग्रहको स्वामित्व रहेका कारणले गर्दा 6 गतेसम्म विशेष राम्रो हुन सक्ने सम्भावना रहन्छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोडिएर वा सहविवाह, अन्तर्जातीय विवाह वा विवाहको प्रस्ताव वा विवाहको निर्णय गर्ने कुरामा चाहिँ 6 गते भित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अनि सँगसँगै शुक्र ग्रहले चाहिँ 16 गतेसम्म शोक दिँदैछ, अति भय हुँदैछ भन्छ। अब नयाँ निर्णय गर्नका लागि 6 गतेसम्म राम्रो भयो भने पुरानो प्रेमिकासँग, पुरानो श्रीमान श्रीमतीसँग चाहिँ यो शोक अनि अति भय भन्दैछ। शुक्र ग्रहको दोष रहेका कारणले गर्दा 16 गतेसम्ममा शुक्र ग्रहले श्रीमानलाई, श्रीमतीलाई, प्रेमीलाई, प्रेमिकालाई पीडा दिँदैछ, मुद्दा हाल्छु भन्छ, छुट्छु भन्छ, डिभोर्स दिनु भन्छ। यसो भएका कारणले गर्दा हे भगवान त्यस्तो केही नहोस् हे भगवान भन्नका लागि उनी भगवान पितृ सम्झिने, पूजापाठ गर्ने यस्तो गर्न सक्नुहुन्छ भने फेरि 17 गतेदेखि यिनै शुक्र गएर उतापट्टि विपत्ति धनक्षय भन्दैछ, विपत्ति हुन सक्छ। शुक्र ग्रहको आधारमा विपत्ति हुन सक्ने भन्नाले चाहिँ यौनिक कुरासँग जोडेर, यौनिक क्षमतासँग जोडेर, यौनिक कुराले गर्दा ए अर्कातिर सल्केछ नि त्यो त, लागेछ नि त्यो त, खतमै भइछ नि त्यो त, यसरी यसरी कुराकानी जान्छ बजारमा। यो भएका कारणले गर्दा बडो सावधानीपूर्वक जीवनयापन गर्नुहोला। शुक्र ग्रहबाट बच्नका लागि, यस किसिमको दोषबाट बच्नका लागि शुक्र ग्रहको मन्त्र पढ्न सकिन्छ। र सँगसँगै हामीले विभिन्न पूजापाठ गरिरहेका हुन्छौँ। कुनै पनि समस्या छ तपाईँको, विवाहमा समस्या छ, विवाह गर्नमा समस्या छ, सन्तान उत्पादन गर्नमा समस्या छ, भिसा लगाउनमा समस्या छ, जाँड रक्सी खाएको खाइ गर्छ आफ्नो श्रीमान वा श्रीमती वा अर्को कोही कुलतमा लाग्छ, अर्कातिर जान्छ, रियाबमा राख्नुपर्नेछ हुन्छ नि, ऋण लागेको छ, शत्रु लागेका छन्, मुद्दा लागेको छ, यस्ता विभिन्न किसिमका कुराहरू छन् भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी तपाईँलाई मन्त्र सिकाउँछौँ। तपाईँले आफैले घरैमा बसेर पनि मन्त्र सिक्न सक्नुहुन्छ, मन्त्र भन्न सक्नुहुन्छ। जस्तो रोग लागेको छ भने रोगा न शेषा न पहम चतुष्टा भन्ने हुन्छ, महामृत्युञ्जय मन्त्र हुन्छ। ऋण लागेको छ, ऋण तिर्न गाह्रो भइरहेको छ भने ऋणमोचन स्तोत्र भन्ने हुन्छ, ऋणमोचन मङ्गल स्तोत्र, ऋणमोचन गणेश स्तोत्र भन्ने हुन्छ। शत्रु लागेका छन् भने बगलामुखी मन्त्र हुन्छ, अभिलाषाष्टकम भन्ने हुन्छ, सन्तान गोपालको लागि, सन्तान जन्माउनको लागि सन्तान गोपाल मन्त्र हुन्छ। देवकी सुत गोविन्द वासुदेव जगतपते अनुकम्पयमाम देवक त्वामहं शरणागतः भन्ने हुन्छ। सँगसँगै केटाको विवाह भएको छैन, विवाह गर्न मान्दैन, बिग्रिरहेको छ, के हुन्छ के हुन्छ, अगाडि बढ्दैन भने पत्नी मनोरमाम देही भन्ने मन्त्र हुन्छ। केटीको विवाहमा बाधा भइरहेको छ भने कात्यायनी महामाये भन्ने हुन्छ, पतिम मे कुरुते नमः भन्ने अन्तिममा रहेको छ, पति प्राप्त गराइदिनु होला हे भगवान भन्ने हुन्छ। अथवा जे जे समस्या छ नि, जागिरमा, भिसामा, प्रमोसनमा, सरुवामा आफूले सोचे जस्तो भइरहेको छैन भने हामीलाई सोध्नु होला वाट्सएपमा। हामी तपाईँका लागि कुलतमा लागेको मान्छे छ त्यसलाई छुटाउनु पर्नेछ भने तपाईँका लागि हामी मन्त्र सिकाउँछौँ। मन्त्र तपाईँले आफूले गर्न सक्नुहुन्छ, सपना विपना बताउन सक्नुहुन्छ, अथवा हामी मार्फत गराउँछौँ, स्वयं वा ब्राह्मणद्वारा आफै गर्न सक्नुहुन्छ वा ब्राह्मणद्वारा गराउन सक्नुहुन्छ। हामी मार्फत तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, तपाईँका लागि हामीले यसरी यसरी गर्छौँ, यस्तो यस्तो हुन्छ, यसरी यसरी काम भएको छ, गर्ने हो, पहिला सोध्छौँ, सल्लाह गर्छौँ, अनि कुरालाई अगाडि बढाउन सकिन्छ। ठुल्ठुला समस्याहरू हुन्छन्। तपाईँ हाम्रा जीवनमा एउटा दुईटा तिनवटा समस्या होला, पैसा छैन, धेरै पैसा छ होइन, वा समस्या छ, रोग छ, मुद्दा छ, सम्बन्ध राम्रो छैन, यस्तै यस्तै समस्या होलान्। तर हामी कहाँ एक दोषको अनेकभन्दा अनेक उपाय छ। ज्योतिषशास्त्रमा दोष मात्र छ होइन, उपाय पनि साह्रै धेरै छ, उपाय गर्न सकिन्छ। हामीले बेला बेलामा भन्ने गरेका छौँ, मार्कण्डेय ऋषि चाहिँ अल्पायु भएर जन्मिनु भएको थियो, तर शिवजीको विशेष अनुकम्पाले उहाँलाई अष्टचिरञ्जीवी मध्येमा दीर्घायु पनि र अष्टचिरञ्जीवी मध्येमा पारिदिनु भयो। सँगसँगै सुदामा चाहिँ क्षय योगमा जन्मनु भएको थियो, गरिब योगमा जन्मनु भएको थियो, तर कृष्ण भगवानको विशेष आशीर्वादले क्षयलाई पर्लक्क पल्टाएर यक्ष बनाइदिनु भयो है। क्षयलाई यक्ष भएपछि यक्ष भनेको कुबेर, धनी बनाइदिनु भयो। भगवानको कृपा रह्यो भने त्यो योगहरू दशाहरू कहाँ कता के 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 गज्याङ गुजुङ बनाइदिनुहुन्छ उहाँले, के के गरिदिनुहुन्छ र भगवानको आशीर्वाद कृपा लिन सकिन्छ। यो मन्त्र शक्तिद्वारा तपाईँ बसेकै ठाउँमा हामीले गराउँछौँ, हामी बसेको ठाउँबाट गराउँछौँ। यो कुरा हामीलाई सोध्न सक्नुहुन्छ, क्या हो, कसो हो, कसरी गर्ने भनेर। सँगसँगै यो महिनामा तपाईँका लागि कुन कुन गते राम्रो, कुन कुन गते नराम्रो भन्छौँ। हामीले तपाईँको व्यक्तिगत चिना हेर्दा पनि यही ढङ्गमा हेर्छौँ, कुन ग्रह कहाँ बसेर के गुण गरेको छ, के दोष गरेको छ, के कुरामा तपाईँ अग्रसरता देखाउने, के कुरामा सावधानी अपनाउने भन्ने कुराकानी जोड्छौँ र कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ, कोसँग सावधान रहेर काम गर्दा राम्रो हुन्छ, कुन कुन पेसा अपनाउँदा राम्रो हुन्छ, कुन कुन पेसा नगर्दा राम्रो हुन्छ भनेर यसरी शास्त्र प्रमाणसहित बुझाउने प्रयास गर्छौँ, देखाउने प्रयास गर्छौँ, यही ढङ्गमा देखाउँछौँ मात्रै। राशिफलहरू चाहिँ सबैलाई काम दिने भएर हामीले सबैलाई देख्न मिल्ने गरी युट्युबमा राख्छौँ, तर तपाईँको व्यक्तिगत चिना हेरेको यही ढङ्गमा रेकर्ड गर्छौँ र तपाईँले मात्रै हेर्न मिल्ने गरी हामी पठाउँछौँ। तपाईँ संसारको जुनसुकै कुनाबाट हामीसँग सेवा सुविधा लिन सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने अहिले हामी पछिल्लो समयमा 95% अनलाइनमा काम गर्छौँ, फोनमा रेकर्डमा काम गर्छौँ भने मात्रै 5% मात्रै साथीभाइ बेला बेलामा कहिलेकाहीँ भेट्ने काम गर्छौँ, प्रत्यक्ष भेटेर कुराकानी गर्छौँ। हाम्रो काठमाडौँमा कार्यालय रहेको छ। अब हामी केही समय पछाडि हामी काठमाडौँबाट मोरङ, झापा, पाँचथर जिल्लामा रहनेछौँ र अब आगामी दिनको वा हाम्रो मङ्सिर महिनाको राशिफल हामी पाँचथर जिल्लाबाट र केही मोरङ र झापाबाट पनि पठाउनेछौँ। यो कुराकानी जोड्यौँ हामीले। र यो पालि तपाईँ कार्तिक महिनाका लागि, तपाईँ मीन राशिका लागि चाहिँ राम्रो समय, राम्रो गते 1, 3, 4, 10, 11, 17, 18, 19, 20, 21, 22, 27, 28 र 29 यी गतेहरू राम्रा गते हुन्। तपाईले कुनै पनि काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ भने यी दिन पार्नुभयो भने बढी मात्रामा राम्रो। सँगसँगै अत्यन्त राम्रो, विशेष राम्रो रहेको छ 3, 10, 17, 20 र 27 यी दिनमा ठुलो लगानी, ठुलो निर्णय, ठुलो काम, लामो यात्रा गर्नुपर्दा बढी मात्रामा राम्रो रहन्छ। तर नराम्रा गतिहरू रहेका छन् 5, 7, 8, 9, 14, 15, 16 र 23 यी गतिहरू नराम्रा गति परेका छन्। नराम्रा गतिमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा जोगिनु होला र अत्यन्त नराम्रा, विशेष नराम्रा, ठुलो घाउ चोटपटक लाग्न सक्ने, ठुलो दुर्घटना हुन सक्ने, ठुलो क्षति हुन सक्ने, ठुलो अपमान सहनु पर्ने अवस्था रहन्छ 9, 16 र 23 यी दिनमा जोगिनु होला। कहिलेकाहीँ यस्तो परिदिन्छ कि त्यही दिनमा परेर परीक्षा दिनु पर्यो, त्यही दिनमा अन्तर्वार्ता दिनु पर्यो, त्यही दिनमा यात्रा गर्नुपर्ने भयो, त्यही दिनमा चेक लेख्नु पर्ने भयो अथवा कसैलाई रुपियाँ पैसा दिनुपर्ने भयो भने के गर्ने समस्या हुन्छ। त्यस्तो अवस्थामा हे भगवान त्यस्तो केही नराम्रो नहोस् है, हामीले जानेको त्यही भगवान नै हो, मन्त्र नै हो, पूजा नै हो, पाठ नै हो, आफैले गर्न सक्नुहुन्छ। अथवा मेरो यस्तो यस्तो परेको छ, के गर्ने होला गुरुजी भनेर लेखेर हामीलाई वाट्सएपमा लेखेर पठाउनु भयो भने हामी हेर्नेछौँ, केही न केही उपाय बताउनेछौँ। र सँगसँगै यो महिनामा तपाईका लागि समग्रतामा 70% राम्रो छ वा तपाईँ मीन राशिका साथीहरूले 70% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ, राम्रो हुन्छ।
फलिफाप हुन्छ। तर 30% साथीहरूको तपाईँको जन्मकालिक समयमा चिनामा गर्नै नहुने काम भनेर लेखेको हुन्छ, कुनै कुनै नीच ग्रह हुन्छ, खराब हुन्छ, त्यस्तो काम गर्नुभयो भने मात्रै तपाईँ 30%मा हुनुहुन्छ। अन्यथा तपाईँ मीन राशिका साथीहरूले यो महिनामा 70% साथीहरूले राम्रो गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँ मीन राशिका साथीका लागि राम्रा अङ्क र नराम्रा अङ्कहरूका बारेमा कुराकानीमा जोडिँदैछौँ। चिट्ठा काट्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ, कोठा बुक गर्नुहुन्छ वा कहीँ कतै कुनै पनि ठाउँमा अङ्कहरू छान्न पाइन्छ भने तपाईँलाई 2, 4, 5 यी अङ्क चाहिँ राम्रा अङ्क हुन्, विशेष राम्रा अङ्क हुन्। यी अङ्कले चिट्ठा पर्न ओर्न सक्ने सम्भावना रहन्छ। गते महिनाभरि प्रयोग गर्ने हो, तर त्यो दिन मात्रै प्रयोग गर्ने हो। यो अङ्क हरेक दिन प्रयोग गर्ने हो है, हरेक दिन। यो प्रभाव यही महिनाका लागि रहन्छ भने गतेको प्रभाव भनेको जीवनभरका लागि रहन्छ। हामीले बेला बेलामा भन्ने गरेका छौँ। व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफल हामीले फटाफट फटाफट कुराकानी जोड्छौँ। अनि सँगसँगै यो महिनामा नराम्रा अङ्कहरू चाहिँ 1, 6, 7 यी अङ्कसँग जोगिनुहोला, तर्किनुहोला, बस्नुहोला। यी अङ्क चाहिँ प्रयोग कमभन्दा कम गर्नुहोला र नराम्रो नहोस् हुनका लागि यिनै राम्रा पनि नराम्रा पनि अङ्कको प्रयोग गरेर दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ। 2, 4, 5, 1, 6, 7 यिनको प्रयोग गर्नुभयो भने राम्रो जाग्छ, नराम्रो व्यवस्थापन हुन्छ। प्रयोग भन्नाले दान पुण्यमा, धर्म कर्ममा, सेवामा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भनेका हौँ हामीले। यो कुरा विचार गर्नुहोला। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो के के राम्रो वा नराम्रो गर्दैन। पहेँलो रङ राम्रो रङ हो। यो महिनामा तपाईँले कहीँ कतै जानुपर्छ, भेट्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने पहेँलो रङ लगाएर जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। उसले राम्रो मान्छ, राम्रो ठान्छ। न यो ठिक छैन, रातो रङ लाउनु यो ठिक छैन, मलाई ठिक लागेन भन्छ उसले। मलाई विश्वास गर्दा मेरो कुरा होला, तर उसले विश्वास गर्ने कि नगर्ने त उसको कुरा हो। त्यसो भएका कारणले गर्दा रङको प्रयोग गर्दा पहेँलो गर्नु, रातो नगर्नु, बार्नु। र तपाईँले यो महिनामा राम्रो बार बिहिबार हो। बिहिबारको दिनमा कुनै काम गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, लामो यात्रा गर्न सक्नुहुन्छ, विशेष काम गर्न सक्नुहुन्छ बिहिबार छान्दा। अनि सेयर बजारमा लगानी गर्नुहुन्छ भने पनि बिहिबार पार्नुभयो भने राम्रो हुन्छ भने लामो समयका लागि सोच्नुहोला। लगभग म वर्ष दिन जति यो सेयर किनेर राख्छु अनि नाफा खान्छु भनेर सोच्नुभयो भने राम्रो हुन्छ भने साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। र यो महिनामा तपाईँले वर्षक प्राइभेट सेक्टरको सेयर किन्दा राम्रो हुन्छ। प्राइभेट क्षेत्रमा चाहिँ लगानी गर्दा राम्रो हुन्छ। सरकारी क्षेत्रको लगानी वर्षक यो महिनामा नगर्नुहोला। आइतबारको दिनमा लगानी नगर्नुहोला। आगो बालेर कुनै चिज म्यानुफ्याक्चरिङ गर्ने चिजहरू, म्यानुफ्याक्चरिङ चिजहरूको पनि लगानी नगर्दा नै राम्रो हुन्छ यो महिनामा। यो कुराकानी बुझ्नुभयो भने राम्रो हुन्छ। हामीले सेयर बजारका बारेमा पनि बेला बेलामा कुराकानी राखिरहेका हुन्छौँ र हामीले राख्ने यस किसिमका कुराहरू तपाईँलाई कस्तो लाग्दैछ, तपाईँको सल्लाह, सुझाव, प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल आइकन दबाउनु भयो भने राम्रो हुन्छ भने हाम्रा कुराहरू मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्दा हुन्छ, लाइक गर्दा हुन्छ। आजलाई बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।